जो मन्त्री हुनुहुन्छ, म नाम लिँदिनँ, तपाईँलाई थाहा छ। अनि उहाँ मन्त्री साहबले के त्यहाँबाट हटाउनु होला मेटेरियल्सहरू, यसरी दुरुपयोग नगर्नु होला। तपाईँ नानीहरूको भविष्यको कुरा गर्छ भने आज तपाईँ सरकारमा बस्नेले पदको दुरुपयोग नगर्नु। वेस्ट पोइन्ट स्कुलमा, गान्तोकको जो वेस्ट पोइन्ट स्कुल छ, त्यो स्कुलको छेउमा एकजना सरकारको वरिष्ठ मन्त्रीले भव्य महल बनाउँदैछ, घर बनाउँदैछ। तर घर बनाउँदाखेरि महिनौदेखि चाहिँ वेस्ट पोइन्ट स्कुलको आधा ग्राउन्डमा उहाँको कन्स्ट्रक्सन मेटेरियल थुपारेको छ। रड, बलुवा, गिटी जम्मै कुरो त्यहाँ थुपारेको छ। उहाँको मेसिन्सहरू पनि त्यहाँ राखेको छ। अनि वेस्ट पोइन्ट स्कुलको नानीहरूले ग्राउन्डमा खेल्नु नपाएको बहुत महिना भइसक्यो, बहुत महिना भयो। अनि त्यो नानीहरू खेल्दाखेरि त रडहरू राखेको ठाउँमा पनि नानीहरू खेल्न बाध्य छ। भोलि ठुलो त्यहाँ दुर्घटना हुन सक्छ, ठुलो नानीहरूलाई चोटपटक लाग्न सक्छ। तर आज सरकारको वरिष्ठ मन्त्रीले कसरी सरकारको यसरी दुरुपयोग गर्दैछ? आज स्कुलको ग्राउन्डमा उहाँले कसरी यस्तो कन्स्ट्रक्सन मेटेरियल्सहरू थुपार्दैछ? र हामीले त्यहाँ गएर भिडियोग्राफी गरेका छौँ, हाम्रो लिडर्सहरू गएर फोटोग्राफी गरेका छौँ र त्यो मन्त्रीले इमिडिएट त्यहाँबाट चाहिँ वेस्ट पोइन्ट स्कुलको मैदानबाट कन्स्ट्रक्सन मेटेरियल हटाएर उहाँले कहीँ व्यवस्था मिलाएर त्यहाँ कामहरू कन्स्ट्रक्सन गर्नुपर्छ। होइन, मन्त्रीहरूलाई लोभ पनि के साह्रो लागेको? उहाँको अलरेडी एउटा घर छ। सरकार मन्त्री भएपछि उहाँ दोस्रो कार्यकालको मन्त्री उहाँले गर्दैछ। पहिलो कार्यकालको मन्त्री हुँदाखेरि चाहिँ राजाको महल, प्यालेस भन्दा पनि ठुलो घर बनाएको छ उहाँले। अनि आज के को लोभ लालच आज त्यसरी ठुल्ठुलो खाली घर बनाउने? अनि त्यो पनि कमसेकम नानीको स्कुलको छुट्टीमा गरेको भए पनि हुन्थ्यो कन्स्ट्रक्सन त्यहाँनिर। तर आज स्कुल लागिरहेको छ, अहिलेसम्म पनि कन्स्ट्रक्सन मेटेरियल थुपारेको छ। र जो मन्त्री हुनुहुन्छ, म नाम लिँदिनँ, तपाईँलाई थाहा छ। अनि उहाँ मन्त्री साहबले के त्यहाँबाट हटाउनु होला मेटेरियल्सहरू, यसरी दुरुपयोग नगर्नु होला। तपाईँ नानीहरूको भविष्यको कुरा गर्छ भने आज तपाईँ सरकारमा बस्नेले पदको दुरुपयोग नगर्नु, पदको दुरुपयोग गर्नु उचित होइन। र यति साह्रो अहिले त पदको दुरुपयोग छ, दुरुपयोग भएको छ।